सबैलाई शुभकामना व्यक्त गर्दछु र 11 वर्ष प्रवेश, 12औं वर्ष प्रवेश हो कि 11औं प्रवेश हो यो। र यस्ता वर्षहरूमा अरू अरू राम्रा राम्रा कार्यक्रम हुँदै जाउन् र त्यसमा सफलता मिल्दै जाओस्। र यसले अहिले राष्ट्रिय स्तरमा जुन व्यक्तित्व प्राप्त गरेको थियो, पहिला पहिला चितवनमा सीमित थियो केही वर्ष अघिसम्म, त्यसपछि राष्ट्रिय स्तरमा आयो, त्यसपछि अहिले अन्तर्राष्ट्रिय स्तरमा समेत कालिका एफएम अत्यन्त प्रिय भएको छ। र यसको लागि यहाँका स्टाफहरू, यहाँका निर्देशकज्यूहरू सबैको भगीरथ प्रयत्न, त्याग, तपस्या, सम्पूर्ण कुराहरू त्यसको लागि चाहिँ नि जिम्मेवार छ भनौँ। त्यसैको एउटा रचनात्मक परिश्रमको फलस्वरूप यो यति फस्टाउन सकेको छ र अरू फस्टाउँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आमन्त्रित गर्नुभयो, यसको लागि म ज्यादै ज्यादै आभार व्यक्त गर्दछु। र जाने बेला यहाँहरूलाई मनोरञ्जन त कति हुन सक्छ, तर एउटा अघि पनि कविता पाठ गरिसक्यो, दोहोऱ्याएर आए भन्नुहोला, बोलाउनु भयो त्यस कारणले आएको हुँ, त्यसको लागि पनि म क्षमा प्रार्थी छु। र कविताको शीर्षक चाहिँ बिचरो चड्कन। यहाँ धेरै नेताहरूले चड्कन खाएका छन् पहिला पहिला, त्यो समय धेरै भएको छैन र यसलाई अब थोरै समय छ, अलिकति ध्यान दिएर सुनिदिनु भयो भने यसलाई चाहिँ म आफ्नो सफलता मान्ने थिएँ। शीर्षक हो बिचरो चड्कन। पटक पटक तिमीले आश जगायौ, पटक पटक तिमीले आश जगायौ, कातर मनहरूबाट त्रास भगायौ, तर कहिल्यै तेजाब बनेर गोहीको हाडछाला पोल्न सकेनौ, मार्तोल बनेर बङ्गारा छिरल्न सकेनौ, दर्शन ढुङ्गा भएर कुरकुरो सेक्न सकेनौ। चस्मा खसे त के भयो, चस्मा खसे त के भयो, कपाल भुत्लिन त कता कता, निधारमा एउटा टुटुल्कै उठेन। चस्मा खसे त के भयो, अहिलेसम्म एउटै आँखो फुटेन, निधारमा एउटै टुटिल्को उठेन, कपाल भुत्लिनु त कता कता, एउटै बालसम्म झरेन। शोक सभा हुनु त कता कता, तिम्रो नाउँमा एउटै आर्थिक सहायतासम्म बाँडिएन, एउटै घाइते उपचारको लागि विदेश गएन। हिमचट्टान बनेर जम्नु पर्ने थियो, तर सधैँ नौनी जस्तो नरम भएर गालाहरूमाथि चिप्लँदै गयौ। फुल हौ कि पालुवा हौ तिमी, मन्द मन्द समीरको लयमा मुलायम काउकुती लगाएर प्वासाहरूलाई खेलाउँदै गयौ। काउसो बनेर चिलाउनु थियो, काउसो बनेर चिलाउनु थियो, सिस्नो बनेर पोल्नु थियो, तर उल्टो भयो, झन्डुबाम बनेर हरामहरूलाई आराम दिलाउँदै गयो। खै के ताल परेर हो सधैँ झड्किलो सन्तानको चाल भयो, खै के ताल परेर हो सधैँ झड्किलो सन्तानको चाल भयो। न अंश पाएर थातथलो बसायो, न वंश बढाएर पिता पुर्खा हँसायो, सधैँ बेवारिस भयो, सधैँ लावारिस रह्यौ, तैपनि किन किन भन्न मन लाग्छ चड्कन, आज तिमी नै बनेका छौ सारा नेपाली मुटुको धड्कन। हवस्, धन्यवाद छ, धन्यवाद कालिका एफएमलाई, श्रोताहरू सबैलाई।
अब हामी निकै उत्तरार्धको मन्तव्य र सँगसँगै यही उहाँका रचना, त्यसपछि हामी प्रमाणपत्र वितरणतर्फ जान्छौँ र प्रमाणपत्र वितरण पछिको यो फ्लोर पुरै तपाईँहरूको पुरै स्रष्टाहरूलाई हामी समर्पण गर्छौँ। म अब मन्तव्यको साथसाथमा आफ्नो जाँदा जाँदै हामीलाई यहाँसम्म आएर आजको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुने वरिष्ठ हास्य व्यङ्ग्य लेखक श्री मोहनराज शर्माज्यूलाई एकपटक उपस्थित भइदिनु म हार्दिक आग्रह गर्न चाहन्छु।
म डब्लिएर आएको छु। यसपालि खक्क खोकेर गए पनि हुन्छ, किनभने बोल्नुपर्ने कुरा पहिला नै बोलिसकेको छु। अब आज यो कार्यक्रम कालिका एफएमद्वारा सञ्चालित यो कार्यक्रम हास्य व्यङ्ग्यको मलाई चाहिँ निकै सफल भयो जस्तो लागेको छ। यस कार्यक्रममा कतिपय रचनाहरू सुनेर तपाईँहरू खुलेर हाँस्नुभयो, तपाईँहरूले ताली पड्काउनुभयो र कतिपय रचनाहरू सुनेर तपाईँहरू हाँस्नु भएन। त वास्तवमा बाहिरपट्टि नहाँसे पनि तपाईँहरूले ती रचनाहरूमा मनमा नै चाहिँ हाँसिरहेकै हुनुपर्छ। मनमा नै कतिपय रचनामा मनमा नै हाँसिन्छ घत लागेर, कतिपय रचनाहरूमा बाहिर बाहिरै हाँसिन्छ। यस प्रकारले तपाईँहरूको जुन प्रतिक्रिया थियो, व्यक्त प्रतिक्रिया थपडी पिटेर, अथवा हाँसेर अथवा अव्यक्त प्रतिक्रिया मनमा नै त्यो रचनाको, त्यो कविताको सरनी गरेर तपाईहरूले यो आजको कार्यक्रमलाई सफल बनाउनु भयो। यो देखेर यहाँ चितवनका श्रोताहरू धेरै काव्य मर्मज्ञ, हास्य व्यङ्ग्य मर्मज्ञ छन् भन्ने मलाई लागेको छ। र यहाँ विभिन्न खालका रचनाहरू सुनाइए। ती रचनाहरूमा केही चाहिँ सादा प्रकारका कविताहरू थिए, केही व्यङ्ग्य कविता थिए, केही हास्य प्रधान कविता थिए, केही क्यारिकेचर पनि थियो, केही प्यारोडी पनि थियो। त यी जम्मै प्रकारहरू हास्य व्यङ्ग्यका प्रकारहरू। हास्य व्यङ्ग्यका विभिन्न प्रकारहरूमा रचना सुनाउनु यो स्वयंमा एउटा विविधता हो र हाम्रा विभिन्न सर्जकहरूले विभिन्न प्रकारका रचनाहरू पस्केर विभिन्न स्वादको आस्वादन गराउनुभयो। कल्पनाभन्दा बढी कल्पना, सामान्यभन्दा जब बढी कल्पना गर्छौँ हामी, त्यतिखेर चाहिँ हास्य र व्यङ्ग्य उत्पन्न हुन्छ। जस्तै आज नै सुनाएका केही रचनाहरूको मैले उदाहरणहरू यहाँ टिपेको थिएँ। त्यो उदाहरणमा एउटा कविता तपाईँहरूले सुन्नुभएको होला कि तिमीहरू खाऊ र मुखबाट मात्र होइन चाकबाट पनि खाऊ। त वास्तवमा मुखबाट खानुसम्म चाहिँ एउटा कल्पना हो। मुखबाट भात खानु चाहिँ कल्पना होइन, तर मुखबाट चाहिँ घुस खानु, राष्ट्रिय सम्पत्ति खानु, मुखबाट एउटा सिङ्गो मोटर खानु, गाडी खानु, यो चाहिँ कल्पना हो। तर स्वयं कल्पना, अति कल्पना चाहिँ के हुन्छ भनेदेखि जब तपाईँ असम्भव कुरा गर्नुहुन्छ। असम्भव के भनेदेखि चाकबाट त कसैले खाँदैन, खान खोजे पनि खाँदैन। त्यसो हुनाले त्यो चाहिँ स्वयं कल्पना हो, त्यो बढी कल्पना हो। कल्पनाभन्दा बढी कल्पना गर्दाखेरि हास्य र व्यङ्ग्य उत्पन्न हुन्छ। यस्तो यहाँ चाहिँ मैले अर्को पनि उदाहरणहरू पाएँ, थुप्रै उदाहरण पाएँ। जस्तै एकजनाले सुनाउनुभयो बियरमा विष्णु बसेका छन्, यो पनि अति कल्पना हो। बियरमा विष्णु बस्नु वा भोटकामा चाहिँ हनुमान बस्नु, यो चाहिँ अति कल्पना हो। र यस अति कल्पनाले हामीलाई व्यङ्ग्य पनि हान्छ र हामीलाई यसले हँसाउने, मनोरञ्जन दिने, भित्रभित्रै गदगद हुने, एउटा फुटेर हाँसो हुन्छ, अर्को भित्रभित्रै गदगद हुने हाँसो हुन्छ। यी दुई मध्ये कुनै न कुनै हाँसो यहाँ दिन्छ। त्यसै गरी यहाँ एउटा भाइले सुनाउनु हो, एकजना कविले जुङ्गा प्रधानमन्त्री बन्न खोज्यो। यो पनि एउटा असम्भव कुरा हो। जुङ्गा त प्रधानमन्त्री बन्दैन, जुङ्गा भएको मान्छे प्रधानमन्त्री बन्न सक्छ, तर जुङ्गा प्रधानमन्त्री बन्यो भन्नु चाहिँ यो एक प्रकारको अतिकल्पना हो। र यस प्रकारका अतिकल्पनाहरूले हामीलाई व्यङ्ग्य चाहिँ हान्छन्। र त्यस्तै मैले एकचोटि हास्य व्यङ्ग्य त्यही दर्शक दीर्घामा पनि देखेँ। र त्यो कतिखेर भन्दाखेरि जतिखेर पानी पर्यो, त्यो पानी परेका बेलामा जतिखेर कुर्सी चाहिँ ओढेर केही भाइहरू, केही दर्शकहरू त्यहाँ बसे, त्यतिखेर त्यहाँ पनि हास्य व्यङ्ग्य पैदा भयो। त्यसो हुनाले हास्य व्यङ्ग्य भनेको एउटा विषय पनि हो, हास्य व्यङ्ग्य भनेको एउटा सिचुएसन पनि हो, र हास्य व्यङ्ग्य भनेको व्यक्ति पनि हो, जुङ्गे व्यक्ति। त हास्य व्यङ्ग्य चाहिँ बहुतै छ, धेरै छ, र व्यङ्ग्यको निरन्तर लगातार प्रगति र विकास चाहिँ भइरहेको छ। र अहिले चाहिँ हामी धेरै बेरदेखि यो कार्यक्रममा संलग्न छौँ र धेरै कुर्सीहरू पनि रित्ता भएर हामीतिर व्यङ्ग्य हान्दैछन्। त्यही पनि म एउटा नेपालीको सबैभन्दा पुरानो लिखित हास्य व्यङ्ग्यको एउटा सानो टुक्रा यहाँ प्रस्तुत गरेर आफ्नो भनाइ चाहिँ समाप्त गर्छु। त्यो लिखित टुक्रा चाहिँ हास्य कदम्ब भन्ने पुस्तकमा छ। हास्य कदम्ब शक्ति बल्लभ अर्ज्याल भन्नेले लेखेका हुन् र त्यो हास्य व्यङ्ग्य पृथ्वीनारायण शाहका पालामा संस्कृतमा लेखिएको थियो। पछि तिनै शक्ति बल्लभले आफूले संस्कृतमा लेखेको हास्य कदम्बको उल्था राजेन्द्र विक्रमका पालामा नेपालीमा गरे। नेपालीमा उल्था गर्दाखेरि उनले सुरुमा त्यो नाटक थियो, पछि चाहिँ त्यसलाई उपन्यास बनाइदिए। एउटा हास्य व्यङ्ग्य त त्यही भयो, नाटकलाई उपन्यास बनाइदिए। अर्को चाहिँ त्यहाँ जुन विषयवस्तु छ त्यो विषयवस्तु चाहिँ एकदम उल्टो खालको विषयवस्तु के छ भनेदेखि रानीको जन्मदिन छ, राजा र रानी चाहिँ सिंहासनमा बसेका छन् र अरू सभासदहरू, मन्त्रीहरू, अमात्यहरू यी जम्मै चाहिँ दुवैतिर बसेका छन् र त्यहाँ राजाले हराउँछन् ब्राह्मणलाई, ए ब्राह्मण, आज यी रानीको जन्मदिन हो, यिनलाई आशीर्वाद दिनुहोस् भनेपछि ती ब्राह्मणले जुन आशीर्वाद दिन्छन् त्यो आशीर्वाद अब यसो सुन्दा चाहिँ त अलिकति महिला विरोधी पनि लाग्छ, तर वास्तवमा चाहिँ विभिन्न यथार्थहरू नै प्रकट भएको हो। त उनले सुरुमा के आशीर्वाद दिन्छन् भने कि ए रानी, तिम्रा आँखी भौँहरू झरी जाउन्, त्यो आँखी भौँ झरेर तिम्रो अनुहार चाहिँ उसिनेको पिँडालु थेप्च्याए जस्तै तिम्रो अनुहार होस् भनेर एउटा आशीर्वाद त्यो दिए। त्यसपछि अर्को आशीर्वाद के दिए भनेदेखि रानी, तिम्रो जन्मदिनमा म तिमीलाई अर्को आशिष पनि दिन्छु र अर्को आशिष के दिन्छु भने तिम्रो आँखामा फुलु परिजाओस्, तिमी देख्नै नसक्ने हौ भनेर दोस्रो आशीर्वाद दिए। अनि तेस्रो आशीर्वाद पनि दिन्छन्। अब म तेस्रो आशीर्वाद दिन्छु। तेस्रो आशीर्वाद के भनेदेखि तिम्रा यी जुन सुन्दर कपाल छन्, केशहरू छन् नागिनी जस्ता, तुरन्त अहिले नै झरी जाउन्, जम्मै जाओस्, तिमी विरूप हुन्, तिमीतिर राजाले हेर्दै नहेरुन्। र अन्तिम चाहिँ उसले चाहिँ आशीर्वाद के दिन्छु त भन्दाखेरि तिमी अब यहाँबाट उठेर जाँदा तिम्रो चाहिँ सारी फुस्की जाओस् भनेर यी यस्ता यस्ता जुन यो दिन्छन् उल्टो किसिमले, यो चाहिँ हाम्रो एकदम सुरुको प्राथमिक पहिलो आजसम्म पाइएको हास्य व्यङ्ग्यको यो नमुना हो। यही नमुना चाहिँ बढ्दै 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 गएर आज यहाँ तपाईँहरूले जुन सुन्नुभयो जुन प्रकारका हास्य व्यङ्ग्यहरू, जुन हास्य व्यङ्ग्यमा चाहिँ आन्तरिक मार्मिक मर्महरू धेरै छन्, जुन हास्य व्यङ्ग्यमा चाहिँ समसामयिक यथार्थहरू धेरै छन्। वास्तवमा नेतालाई चोट हान्नु भनेको समसामयिक यथार्थलाई व्यक्त गर्नु हो र धेरै जसोले यहाँ नेताका कुराहरू ल्याए र त्योद्वारा देश एउटा लथालिङ्गे स्थितिमा, एउटा बिग्रदो स्थितिमा गइरहेको छ र यो जानु भएन भन्ने खालका लागि हो। र यी विभिन्न कुराहरूका सँगसँगै म के भन्न चाहन्छु भने कि यस कार्यक्रममा यो एउटा भव्य कार्यक्रम भयो। यो भव्य कार्यक्रममा मलाई र हाम्रा साथीहरूलाई काठमाडौँबाट बोलाएर यसमा यो एफएमले सहभागी गरायो, त्यसका लागि म मुरी मुरी आफ्नो धन्यवाद चाहिँ टक्राउन चाहन्छु। र मेरो दृष्टिमा चाहिँ यो कार्यक्रम साह्रै नै राम्रो भएको छ र यसका सँगसँगै वास्तवमा हास्य व्यङ्ग्य लेखक म पनि हो, त्यसो हुनाले म पनि एउटा रचना सुनाउन चाहन्थेँ, तर मैले कविता लेखेको छैन। कविता सुनाउँदा चट्ट सानो हुन्छ र मैले हास्य व्यङ्ग्य कथामा लेखेको छ, निबन्धमा लेखेको छ, नाटकमा लेखेको छ। यी।